रेडी 1 2 ल।
नमस्ते, आज म चाहिँ डिल्लीराम खनालजीसँग छु। आज एक्कासी हाम्रो भेट भयो र केही रमाइलो गरौँ भनेर चाहिँ आज जमर्को गरेको छु केही समयको लागि। डिल्लीराम खनालज्यू, अब तपाईँलाई कार्यक्रममा स्वागत छ।
ल धन्यवाद।
भर्खरै स्थानीय तहको चुनाव सकिसकेको, लगभग अब आज अन्त्य भयो, सक्यो, आजदेखि सक्यो।
सक्यो आज।
यसको बारेमा तपाईँ हल्का केही भनिदिनुहोस् न।
होइन, अब स्थानीय निकायको निर्वाचन जुन मितिमा घोषणा गरिएको थियो होइन, काहीँ अपवाददेखि बाहेक शान्तिपूर्ण तरिकाले नै सम्पन्न भएको छ है। अब तपाईँको चाहिँ नि कस्तो छ भन्दाखेरि यो चुनाव नै तपाईँको चाहिँ बडा विचित्रको चुनाव भएको छ कि यो विभिन्न चाहिँ नि चराहरूको चाहिँ नि प्वाख एक एकवटा निकालेर कुनै एउटा चरालाई चाहिँ लगाइदिने हो भने त्यो जुन स्वरूपको हुन्छ नि चुनाव त्यसरी नै भयो। कोही कहाँ कसको गठबन्धन, कोही कहाँ कसको गठबन्धन, कहीँ चाहिँ तपाईँको सत्ता पक्षहरूको चाहिँ नि गठबन्धन अधिकांश ठाउँमा देखियो, तर प्रतिपक्षसँग पनि र प्रतिपक्षभन्दा बाहिरका दलसँग पनि तपाईँको चाहिँ यो तपाईँको चाहिँ गठबन्धन गरेको देखियो कि जस्तो माथि नेताहरूले चाहिँ नि जुन हिसाबले चाहिँ भनेको थिए गठबन्धनलाई मजबुत बनाउनु पर्छ भन्दा धेरै ठाउँमा चाहिँ नि त्यो भएन। जनस्तरबाट पनि काहीँ काहीँ प्रतिकारहरू भयो भनेदेखि तपाईँको चाहिँ नि स्थानीय नेता कार्यकर्ताहरूले पनि चाहिँ तपाईँको त्यो स्वीकार गरेनन्। जस्तो अब दमकै केसमा भन्नुहुन्छ भनेदेखि अब राप्रपा त सत्ता गठबन्धनमा छैन नि त, तर त्यसका बावजुद यहाँ चाहिँ राप्रपासँग चाहिँ अन्य चाहिँ तपाईँको चाहिँ जस्तो नेपाली कङ्ग्रेस, माओवादी केन्द्रले चाहिँ गठबन्धन गरेको अवस्था देखियो होइन। अब अन्य ठाउँमा त काहीँ तपाईँको चाहिँ कङ्ग्रेस र चाहिँ तपाईँको एमालेको पनि काहीँ भइदियो होइन, राप्रपा र एमालेको पनि भइदियो, चितवनमा त त्यो छ नि त। भनिसके पछाडि काहीँ काहीँ अब तपाईँको चाहिँ बुथ क्याप्चर गर्ने प्रयास पनि भयो मुलुकभरि हेर्नुहोस् है। कतिपय ठाउँमा हवाई फायर गर्नु पऱ्यो, कति ठाउँमा लाठीचार्ज गर्नु पऱ्यो है। अब कतिपय ठाउँमा चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि चाहिँ नि कहिलेकाहीँ चाहिँ यो अतिवृष्टि, अनावृष्टि, घनावृष्टि भन्छ नि, कुनै कुनै ठाउँमा चाहिँ पानी घनघोर पानी परिदियो होइन, त्यसले पनि अब चुनाव तपाईँको रोक्यो। र कतिपय ठाउँमा चाहिँ नि चाहिने भन्दा बढी स्थिति नियन्त्रणभन्दा बाहिर गइसके पछाडि त चुनाव त सार्नु पनि पर्ने स्थिति आयो होइन। तर समग्रमा दमकमा चाहिँ चुनाव राम्रोसँगले शान्तिपूर्ण तरिकाले सम्पन्न भयो, यसमा चाहिँ म खुसी छु। अब मानिसहरूले चाहिँ उता मलाई पनि जिस्क्याउँछन् होइन, यो झापालीहरू भन्ने झापाका जनताहरूले मतदानमा जुन होइन एउटा शान्तिपूर्ण तरिकाले होइन गरे नि त, र झापाली जनतालाई हेर्ने नजर पनि अलिकति केही सुधार हुन्छ कि, किनभने झापालीहरूलाई चाहिँ जुन हिसाबले चाहिँ हेरिन्छ सोचिन्छ नि, वास्तवमा त झापालीको सङ्गत नगर्नेहरूले चाहिँ त्यो होइन भन्ने हो है, अलिकति लान्छना लाउने हो। त सङ्गत गरिसके पछाडि बुझ्छन्, किनभने सज्जन मान्छे हेर्नुहोस् 75 जिल्लामा छन् र खराब मान्छे 75 जिल्लामा छन्। अहिले भन्न चाहिँ फेरि 77 भन्छन् यिनीहरूले, यिनीहरूको कामै फुटाउने हो आफूले जोडेर। जस्तो राणाहरूले चाहिँ तपाईँको चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर थपेर चाहिँ ल्याए नि त, यिनीहरूले भएको नि तपाईँको चाहिँ के गर्ने भने ब्रेक गरेर बढाउने, अनि हामीले चाहिँ दुईवटा जिल्ला बढायौँ भन्छन् है। अब हामी यस्तै अलमलमा चाहिँ फसिया छौँ, फसाइराखेका छन्, अवस्था त्यस्तो छ। र यो चुनावमा चाहिँ जुन हिसाबले चाहिँ अब जनप्रतिनिधिहरू छानिएर आउँछन् र तपाईँको चाहिँ नि हिजो जुन भनिन्थ्यो नि त गाउँ गाउँमा तपाईँको चाहिँ होइन सिंहदरबार, घर घरमा रोजगार भने आखिर ती त 5 वर्ष त्यसै चाहिँ गए, आखिर कहाँ भयो त? ल भन्नुहोस् त, गाउँ गाउँमा चाहिँ सिंहदरबार अधिकारको कुरा हो नि त जनतालाई चाहियो त होइन। अधिकार सँगसँगै त्यहाँ कर्तव्य जोडिएको हुन्छ, त्यहाँ निष्ठा जोडिएको हुन्छ, ती कुराहरू त कहीँ पनि देखेनौँ नि त हामीले। त्यसो भए हुनाले यो निर्वाचन पनि उही आयाराम गयाराम हो। अब पदाधिकारीहरू अब चयन भइसके पछाडि तपाईँको चाहिँ नि आफ्नो कुर्सीमा बस्छन्। अब देखिराख्नु भयो होला चुनावमा चाहिँ खर्च कुन हिसाबले गरिरहेछन् होइन। तपाईँको चाहिँ विगत चाहिँ महिनौँ दिनदेखि अगाडिदेखि चाहिँ भोज भतेर आदि इत्यादि सारा। अब यहाँ अहिले दमकमै पनि चाहिँ तपाईँको चाहिँ फलाना पार्टीको फलाना ठाउँमा, ढिस्कानो पार्टीको ढिस्कानो ठाउँमा, यो ठाउँ ठाउँ एकदम केन्द्र केन्द्र छ। यो मौन अवधिकोमा पनि त्यसको चाहिँ पालना भएको चाहिँ देखिनँ मैले, किनभने होडबाजी छ होइन, होडबाजी छ। र अब तपाईँको चाहिँ नि नगरपालिकाको चाहिँ तपाईँको चाहिँ नि यो जुन सेरोफेरोमा मैले चाहिँ देखेँ, तर अघिल्लो निर्वाचनभन्दा यसपालि चाहिँ खर्च चाहिँ निकै कम भएको मैले महसुस गरेको छु यहाँ। अब फेरि कतिपयले त कमेन्टमा चाहिँ जुन एक दुईजना छन् मेरा विरोधीहरू, अघिल्लोपल्ट चाहिँ राम्रै खाना पाएछ खनालले, यसपालि अलिक खाना पाएनछ भनेर चाहिँ यो भन्नेहरू पनि छन्, चिन्छु म तिनीहरूलाई होइन। अब खर्च चाहिँ तर यो जुन हिसाबले चाहिँ मुलुकभरि चाहिँ जुन खर्च चाहिँ गर्ने एउटा चाहिँ तौर तरिका छ नि, एउटा परिपाटीको चाहिँ जुन विकास गरेका छन् यिनीहरूले, आफ्नो भए पो होइन माया हुन्छ, ममता हुन्छ खर्च गर्न कि। अब लुटिया छन्।
सबैलाई मैले भनेको छुइनँ, जो जो चाहिँ लुटेराहरू छन् लुटेराका चाहिँ होइन विरुद्ध मैले यो कुरो भनिरहेको छु। अब तपाईँको चाहिँ नि ए मकैका खोस्टा जस्तो त धामीले कनिका छरे जस्तो छरेका छन्। अब चुनाव जितेपछि के गर्ने भन्दाखेरि त के गर्ने? अब हामीले हाम्रो चाहिँ होइन मताधिकार प्रयोग गरिसक्यौँ। मैले चाहेर पनि नचाहेर पनि, अरू जनताले चाहेर नचाहेर पनि के गर्नु, भएका यिनै हुन्, यिनीहरूमध्ये नै एक एकवटाले चाहिँ भोट हाल्नुपर्ने बाध्यता हाम्रो छ नि त। अब खर्च गरिसके पछाडि फेरि ठगिने तपाईँ हामी नै हौँ। तर यो निर्वाचनको क्रममा मतदाताहरूलाई चाहिँ जुन सबै मतदाता पनि सबै चाहिँ रक्सी र मासुमै बिक्छन् भन्ने पनि होइन, फेरि एउटा केही लक्षित वर्ग हुन्छ त्यो। तर अब यो जुन खर्च यिनीहरूले चाहिँ यो गराएका छन्, यो होइन रडाको जुन छ नि खर्चको, यो चाहिँ यिनीहरूले विगतमा आफू निर्वाचित भइसके पछाडि त्यो यो चुनावमा चाहिँ यो एक डेढ महिनामा गर्ने गरिने खर्चहरू चाहिँ स्थानीय निकायमा आफ्ना चाहिँ होइन छरछिमेक नै हो नि त स्थानीय निकाय भने त, त्यो ठाउँमा चाहिँ राम्रोसँगले चाहिँ विकास निर्माणका काममा ध्यान दिएको भए त्यो खर्च चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ होइन डाइभर्ट गरिदिया भए चाहिँ खास यसरी चाहिँ नै यो अनावश्यक खर्च गर्नु पर्दैन थियो र अलिकति निर्वाचन मितव्ययी पनि हुन्थ्यो है, अनि जनताले पनि सेवा सुविधा पाउँथे। तर अब त्यसो चाहिँ देखिएन, यो खर्चकै होडबाजी भएको छ अधिकांश ठाउँमा।
हजुर, अहिले भर्खरै हाम्रो के न्युजमा आएको छ भन्दाखेरि हाम्रो समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई चाहिँ तपाईँको त्यहाँका जनताहरूले चोर चोर भनेर संज्ञा दिएको हामीले भिडियोमा देख्न पाउँछौँ। यसबारेमा तपाईँ कि जनताको मोह किन यसरी नेताहरूप्रति चाहिँ बिस्तारै बिस्तारै नकारात्मकतिर सोचतिर गएको होला त? तपाईँ यस बिचमा के भन्न चाहनुहुन्छ?
होइन, जनताहरूको सोच त अब यिनीहरू सकारात्मक हुने ठाउँै छैन यी अपराधीहरूसँग होइन, अब हुने नकारात्मक नै हो। तर कहाँनिर चाहिँ अब कुरो चाहिँ बिग्रियो तपाईँको भन्नुहुन्छ भनेदेखि अब नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको महाधिवेशनमा राप्रपाका चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब गाउँठाउँमा कतै गइयो भने अब कुन नेता आएछ भन्दैनन्, त्यो मलाई हो कि अरूलाई नै हो, आफै मनन गरौँ, चोर आयो चोर आयो भन्छन् भने जस्तै ठ्याक्कै चाहिँ अब यिनीहरूको चाहिँ बानी बेहोराले गर्दाखेरि अब चोरै भन्छन्। खासमा त यिनीहरूलाई चोर भन्दा चाहिँ मानहानि मुद्दा लाउँछन्, किन भन्दाखेरि हामी त डकैती हुन्छ, डाका हाम्रो पेसा डकैती हो, हामीले चाहिँ यो मुलुक चाहिँ मुलुकमा डाका डालेका छौँ होइन, देश र जनतामाथि हामीले चाहिँ यो बर्बरता प्रदर्शन गरेका छौँ, किन चोर मात्रै भनिस् भनेर मानहानि मुद्दा चाहिँ हाल्नुपर्ने हो कि अवस्था त्यो छ भन्छन् नि त। अब आक्रोशित जनता अब के के बोले हुन्छन् चुनाव जित्नका लागि, यिनीहरू त चाहिँ आकाश पातालै जोड्छन् नि त, अब काम त व्यवहारमा हुँदैन। अनि जनतालाई नि जहिले चाहिँ अब चाहिँ गर्छौँ अब चाहिँ गर्छौँ अब चाहिँ गर्छौँ भन्ने जनता ढाँट्दा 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 अब केही पार्न लागेपछि जनताको चाहिँ आक्रोश पनि खेप्नुपर्छ नेताले। र उनलाई अब कसरी चाहिँ माधव नेपाललाई सोध्यो भनेदेखि के हो यस्तो भनेर, नेता भइसकेपछि वर्तमान परिप्रेक्ष्यमा यी सहनुपर्छ, कहिले जुत्ताको माला लाग्छ, कहिले चाहिँ तपाईँको फुलको माला लाग्छ, नेता भइसके पछाडि कहिले चाहिँ तपाईँको चाहिँ कालो मोसो पनि दल्छन्, कहिले अबिर दलिदिन्छन् भनिदिने टाइपका परे यिनी होइन।
हजुर।
त्यसमा हुनाले नेताहरूलाई पनि अब त्यसले कस्तो छ भन्दाखेरि यिनीहरूलाई थाहा छ नि त, आफूले आफूले होइन आफूले जिम्मेवारी पाइसके पछाडि कसरी चाहिँ हामीले चाहिँ अपराध गरेका छौँ यी निर्दोष नेपाली जनतामाथि भन्ने त यिनीहरू त सत्यता त थाहा छ नि त। त्यसो भए हुनाले त्यो कहिलेकाहीँ चाहिँ प्रायश्चित गर्ने पनि कोही कोही मैले भेट्छु यो विश्वको चाहिँ राजनीतिमा कोही कोही हुन्छन् त्यस्ता, तर नेपालमा चाहिँ मैले सित्तीमिति भेट्न सकिनँ कि अपराध गर्ने चाहिँ राजनीतिक कर्मीहरूले तपाईँको अपराधको चाहिँ तपाईँको प्रायश्चित गरेको चाहिँ मैले सित्तीमिति देखेको छुइनँ। र एकपल्ट नेपालको चाहिँ नेपालको राजनीतिमा 46 साल पछाडिको सबैभन्दा नामुद कपुत गिरिजाप्रसाद कोइरालाले चाहिँ यसो चाहिँ भनेका छन्, अबको परिवर्तन पश्चात प्रधानमन्त्री चाहिँ माधव कुमार नेपाललाई भनेका छन् होइन, आफू मर्ने बेलामा चाहिँ सबै आफ्ना चाहिँ भाइ भारदारहरू सबैलाई बोलाएर ल है एकपल्ट माधव नेपाललाई छोडिदियो भनेर त्यो एउटा धर्म चाहिँ निर्वाह गरेको देखि बाहेक अरूले मैले चाहिँ धर्म निर्वाह गरेको चाहिँ देखिनँ।
तपाईँ अहिले केपी ओलीको गृहनगर दमकमा हुनुहुन्छ। अहिले दमकको यस माहौल जुन चाहिँ हाम्रो गठबन्धनको माहौल छ नि, एउटा एमालेको पक्ष एउटा, अर्को भनेको गठबन्धन पक्ष एउटा, यसमा चाहिँ तपाईँको विचारमा आफ्नो चुनावी तपाईँको नतिजा के आउन सक्ला तपाईँको आफ्नो अनुमान गर्दाखेरि,
होइन, अनुमान होइन, यो रिजल्ट मलाई सबै लगभग लगभग थाहा छ
तपाईँको आफ्नो विचारमा?
होइन, लगभग लगभग मलाई थाहा छ। तपाईँको चाहिँ नि खास चुनाव भनेको अगाडिका जति प्रचार प्रसार हुन्छ त्यसले खासै प्रभाव पर्दैन, तर यो 28 र 29 गते 2 दिन जस्तो मुलुकका विभिन्न ठाउँमा चाहिँ भेटे नि त, रातारात तपाईँको चाहिँ होइन पैसा बाँड्दै गरेको, काहीँ तपाईँको खाद्यान्न बाँड्दै गरेको, काहीँ चाहिँ तपाईँको चाहिँ होइन, अन्य अन्य सामग्री लत्ता कपडाहरू होइन, यी सारा कुराहरू भेट्यो। अब चाहिँ कतिपय ठाउँमा तपाईँको चाहिँ प्रहरीले नै अब तपाईँको चाहिँ छापा मारेर चाहिँ व्यक्ति उम्मेदवारका चाहिँ गोजी गोजीबाट चाहिँ खर्च निकाल्छ। यो 2 दिन चाहिँ महत्त्वपूर्ण समय हो निर्वाचनका लागि। र अब यो निर्वाचनको परिणाम मलाई थाहा छ, हेर्नुहोस् तपाईँलाई मैले चाहिँ नि अफ the record म भनिदिन्छु होइन। अब यो कुरो अहिले मैले भन्न मिल्दैन, किन सुन्नु न होइन, अनुमानको कुरो होइन, मैले तपाईँलाई म भनिदिन्छु, यो रेकर्ड गरेर राख्नु होला होइन।
होइन, एउटा अनुमान एउटा हुन्छ नि,
तपाईँलाई चाहिँ यो कार्यक्रम सकिएपछि म छुट्टै भनिदिउँला, तपाईँले त राख्नु होला। तर किनभने यसरी मैले सार्वजनिक गरिहाल्न अलिक मिल्दैन, किनभने यो अब तपाईँको चाहिँ नि प्रसारण भइहाल्छ होइन, मतगणना सुरु भए हुँदैन। तपाईँको चाहिँ म जित्छु नै भन्ने हिसाबले चाहिँ नि सुन्नु न, यस्तो छ नि त।
यसले चाहिँ बाजी मार्ला है भन्ने हुन्छ नि त एउटा।
अब मैले यसपालि जित्छु, मैले यो पल्ट जित्छु, हाम्रो पार्टीले जित्छ भनेर चाहिँ जुन आकाङ्क्षी हुन्छन् नि, तपाईँको चाहिँ मैले प्याट्ट भनिदिउँ र फ्याट्टै चाहिँ तपाईँको हार्ट एट्याक भइदियो भने गाह्रो छ नि त।
हजुर हजुर हजुर।
समस्या त्यो हो कि त्यसरी बुझौँ न हामी, त्यसरी पक्का भनिहाल्नु हुँदैन।
अहिले देशव्यापी यो के भन्छ गठबन्धनले तपाईँको एमालेलाई चाहिँ पुरै पत्तासाफ गर्ने योजना चाहिँ हाम्रो विपक्षीले गरिरहेछन् होइन, सत्ता गरी छन् होइन।
होइन, विपक्षी होइन, तपाईँको सत्ता पक्षले चाहिँ अब एमालेका विरुद्धमा गठबन्धन गरे, त्यस्तो त यस्तो छ नि त, गठबन्धनका विरुद्ध पनि त तपाईँको गठबन्धन भएको छ नि त फेरि। त्यसमा एमालेलाई पत्ता साफ गर्छु भनेर गठबन्धनले भनिरहनु पर्दैन कि। अब यस्तै अब केही कुराहरू छन् होइन, अब राजनीतिमा चाहिँ धेरै कुराहरू तपाईँ हामीले चाहिँ सुन्यौँ, देख्यौँ, भोग्यौँ, जान्यौँ, बुझ्यौँ होइन, अनुभव गर्दैछौँ, अझै कति बाँकी नै छ है। त्यसमा हुनाले एमालेलाई पत्ता साफ बनाउँछौँ भनिरहँदाखेरि है, अब एमाले नै एमालेलाई पो पत्ता साफ बनाउला कि भन्ने चाहिँ तपाईँको चाहिँ म निष्कर्षमा पो पुग्न थालेको छु आजकल। किन भन्दाखेरि जस्तो अब यहाँनिर चाहिँ तपाईँको चाहिँ अघि सोध्नु पनि कसले जित्छ भन्दा, जस्तो मानिलिउँ एमालेको उम्मेदवार जो चाहिँ नि एउटा शिक्षित महिला हुनुहुन्छ, उहाँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ एउटा अर्थशास्त्रको राम्रो दक्ष, यो चाहिँ नगरपालिका मात्र होइन, उहाँ चाहिँ मुलुकको चाहिँ अर्थ मन्त्रालय नै चलाउन सक्ने ल्याकत र खुबी भएको व्यक्ति हुनुहुन्छ। र एमालेको सङ्गठन पनि यहाँ राम्रो छ मानिलिउँ, ल जित्नुभयो, जित्नुहोस्, शुभकामना छ मेरो, मैले भन्ने त्यो हो कि। र मानिलिउँ कथम कदाचित चाहिँ उहाँ पराजित हुनुभयो भने नि उहाँलाई गठबन्धनले पराजित गरेको नसम्झिनु कुनै पनि दमक नगरवासीहरूले, किनभने यो एमालेकै कारणले चाहिँ नि पराजित भएको बुझ्नुपर्छ। यसपालि त्यो छ अवस्था।
तपाईँको अहिले तपाईँको मोदी नेपाल आउने कुरा चलिरहेको छ है, 2 गतेको कुरा हो होइन।
होइन, यो 2 गतेको कुरा हो होइन। अब यिनीहरूको अब यो यसमा फेरि यस्तो छ, तपाईँले चाहिँ नि भन्न खोजे त्यही सेनाको त जाँच के के भनिहाल्नुहुन्छ तपाईँले होइन।
अब त्यो हजुर हजुर हजुर।
यस्तो छ नि त, अब नेपाली सेनालाई नेपाली जनताले नै विश्वास गर्ने ठाउँ छैन भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले किन विश्वास गर्छन्? सेनाको सेक्युरिटीलाई उनले त चाहिँ गन्दैनन् नि त। जस्तो भारतीय फौजमा जस्तो छ नि त गोर्खा रेजिमेन्ट छ त्यहाँ, जस्तो मोदीले नै भनेका छन् हामीले चाहिँ जति लडाइँ लड्यौँ त्यहाँ गोर्खालीहरूको साथ थिएन भने हामीले साथ जित्दैनथ्यौँ भनेका छन्। भनिसके पछाडि नेपालीहरूको बानी कस्तो भयो भनेदेखि विदेशीका निम्ति मात्रै चाहिँ लड्ने भिड्ने भए, आफ्नो राष्ट्रको चाहिँ अस्मिता अस्तित्व रक्षा गर्नका निमित्त नेपाली जनताहरू चाहिँ गोर्खालीहरू अगाडि बढ्न सक्दैन भन्ने कुरा त यो निर्वाचनले नै पुष्टि गरेको छ। त्यसो भए हुनाले अब तपाईँको के छ भन्दाखेरि जस्तो कतिपय ठाउँमा जस्तो सेनालाई किन विश्वास गरेन भन्दा सेनाको परमाधिपति भनेको त राजा हो नि त, र आफ्नै परमाधिपतिको चाहिँ रक्षा गर्न नसक्ने नालायक चाहिँ नेपाली सेनाले मेरो कहाँ रक्षा गर्न सक्छ भन्ने डर त मोदीलाई पनि होला नि त। त्यसो भए हुनाले उनले चाहिँ त्यो हिसाबले चाहिँ त्यहाँ कार्यक्रम तय गरे हुन् होइन। त्यसमा चाहिँ म केही पनि भन्दिनँ, किन भन्दाखेरि कतिपयलाई तपाईँले चाहिँ नि कुनै दिन तपाईँको चाहिँ नि तपाईँकै आफन्त नाताको कोही न कोही सेनाको चाहिँ अफिसर होलान्, टन्न जाँड खुवाएर खुवाउनुहोस् होइन, अनि कुराकानी गर्दै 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 जानुहोस्। अनि सेनाले किन राजालाई चाहिँ यसरी धोका दिएको भन्दाखेरि के भन्छ, राजा हुँदा भ्रष्टाचार गर्न पाइँदैन थियो, त्यही राजा चाहिँ छैनन्, यी ब्रह्म लुट गर्न पाएको छौँ, त्यही भएर अनि हामीलाई राजा चाहिएको छैन भन्छन्। सबैलाई मैले भनेको छुइनँ, जो चाहिँ नि निष्ठा राख्छन् मुलुक मुकुट र चाहिँ होइन जनताप्रति निष्ठा राख्ने चाहिँ सैनिक जवानदेखि अफिसरसम्म सबैलाई मेरो उच्च सम्मान छ, स्यालुट छ। तर पैसामा बिक्री भएर भ्रष्टाचारमा चुर्लुम्म डुबेर चाहिँ आफ्नो राष्ट्रको अस्मितालाई नै समाप्त पार्ने चाहिँ खेलमा जो जो सामेल भएका छन् ती देशद्रोहीहरूलाई मात्रै मैले चाहिँ यो कुरो भनिरहेको छु। त्यसो भए हुनाले कति चाहिँ पङ्गु भयो नेपाली सेनालाई हेर्नुहोस् है। अब यिनीहरूलाई चाहिँ नि यो हिसाब किताब गरेर साध्य नै छैन नि। अब तपाईँको सिङ्गो चाहिँ दरबार हत्याकाण्डमा चाहिँ तपाईँको संलग्न भएको चाहिँ नेपाली सेना भनेर त धेरैले यहाँ चाहिँ भनिसकेका छन् नि। उसले त त्यो आफूलाई लागेको कलङ्कको चाहिँ टिको पखाल्न सकेका छैन होइन। अब शान्ति सेना भनेका छन्, अन्य अन्य देशको लागि चाहिँ यिनीहरू प्रयोग भयो कि तर हाम्रो नेपाल र नेपालीको निम्ति आफ्नै मातृभूमिका लागि दुरुपयोग भएको नालायक नेपाली सेनाले मेरो चाहिँ सेक्युरिटी दिन सक्दैन भन्ने मोदीको बुझाइ हो। त्यसो भए हुनाले मोदीले चाहिँ नि त्यो कदम चाहिँ चाले हो जस्तो चाहिँ मेरो चाहिँ बुझाइ छ। नत्र भनेदेखि तपाईँको चाहिँ जुन तथाकथित चाहिँ होइन संसारमा मलाई भन्नुहोस् न, कहीँ कुनै पनि ठाउँमा संसारले नै आतङ्ककारी घोषणा गरेको चाहिँ आतङ्ककारीका चाहिँ जुत्ता र चप्पल बोकेर दिनरात उसलाई चाहिँ 24 घन्टा सेक्युरिटी दिएर पटक्कै पछि देख्दै पछि ढोका तान्दा पनि सेल्युट, बन्द गर्दा पनि सेल्युट, साइरन बजाउने बेला नि सेल्युट, उठ्दा पनि सेल्युट, बस्दा पनि सेल्युट गर्ने यस्तो धन्धुकारी सेना संसारको चाहिँ कुन देशमा होला? सिक्किममा थिए हुन्छन् यस्ता, कहीँ कहीँ हुन्छन्। र चाहिँ देश चाहिँ भनेको तपाईँको चाहिँ अन्ततगत के हुने भयो त भन्दाखेरि अराजकतामा जान्छ। मुलुक अराजकतामा गइसके पछाडि त्यो राष्ट्रको पतन हुन्छ। राष्ट्रलाई नै पतन गराउने दिशामा उन्मुख भएका चाहिँ केही धन्धुकारी सेनाको चाहिँ कहाँ कसले विश्वास गर्छ? त्यसो भए हुनाले हामीले चाहिँ के बुझ्नुपर्छ भनेदेखि हामीले चाहिँ आचरण सिकाउन सकेनौँ हाम्रा लालाबालालाई पनि। अलिकति पढायो, शिक्षा नीति ध्वस्त छ, सारा कुराहरू ध्वस्त छन्, +2 गरायो, अधिकांशले चाहिँ बाहिर पठाउने होडबाजी चलेको छ। अब यहाँ बस्ने को त भन्दाखेरि यस्तै लुच्चा लफङ्गा है, तपाईँको चाहिँ दुराचारी खुरापाती, अब यस्ता यस्ताले चाहिँ मुलुक भरिएपछि अनि कहाँबाट आश गर्न सकिन्छ? त्यस्तो छ अवस्था।
ल अब चाहिँ हामी भरतपुरतिर अलिकति मोडिन्छौँ है।
हजुर
भरतपुरको जुन चुनावी माहौल छ नि अहिले, जुन चाहिँ आफ्नो छोरी जुन रेणु दाहाल प्रचण्डले आफ्नो छोरी रेणु दाहाललाई उठाउनु भएको छ गठबन्धन गरेर, यसबारेमा तपाईँको चाहिँ यस विषयलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, मैले भरतपुरको बारेमा धेरैपल्ट मैले भनिसकेको छु। रेणुलाई यदि चुनाव हार्ने परिस्थिति आउँथ्यो भने उम्मेदवारै बनाइँदैन थियो कि होइन। अब त्यहाँ एमालेसँग चाहिँ भिडन्त हो त्यहाँ गठबन्धनको होइन। अब एमाले चाहिँ तपाईँको चाहिँ नि जित्ने अवस्था आयो भने पनि त्यहाँ केही न केही त्यहाँ हत्कण्डा अपनाइन्छ र अन्ततगत्वा तपाईँको चाहिँ फाइनल भनेको रेणु दाहाललाई नै त्यहाँ होइन, उनलाई उनको प्रमाणपत्र उनैलाई दिने हो।
केही पक्षमा हुन्छ
जस्तो तपाईँलाई कतिपय ठाउँमा कस्तो छ भने जस्तो कुनै समय वामदेव गौतम चाहिँ गृहमन्त्री हुँदाखेरि स्थानीय निकायको निर्वाचन भएको थियो नि होइन, त्यो बेलामा त कतिपय ठाउँमा नेपाली कङ्ग्रेसले जितेर चाहिँ यो जित कसको कङ्ग्रेसको भन्दै चाहिँ जुलुस लाग्दै गर्छ, यता प्रमाणपत्र एमालेका उम्मेदवारलाई दिएको पनि छ। भनेपछि यो जे पनि हुन्छ, यो सत्ता शक्ति भनिसके पछाडि नि यो चाहिँ अन्धो हुँदो रहेछ कि यसले जे पनि गरिदिन्छ। र तपाईँको चाहिँ भरतपुरमा यदि चाहिँ यसपालि रेणुले चाहिँ चुनाव चाहिँ तपाईँको चाहिँ जितेको प्रमाणपत्र पाउन सकेन भने तपाईँले सम्झिनु होइन, प्रचण्ड भन्ने धन्धुकारीको पनि के हो त भन्दाखेरि यो मुलुकमा अस्तित्व सकिएछ भनेर चाहिँ बुझे हुन्छ।
है। अब त्यसै गरी हामी काठमाडौँतिर पनि जाउँ।
अवस्था त्यो हो। अनि काठमाडौँमा मैले देखेको चाहिँ होइन, सुन्नु
काठमाडौँमा चाहिँ तपाईँको जुन चाहिँ स्वतन्त्र उम्मेदवार बालेन शाह है, उहाँ पनि योपालिको काठमाडौँको
होइन, बालनको कुरा गर्नुभयो होइन, सुन्नु मैले तपाईँको सुन्नु तपाईँको आशय मैले बुझेँ होइन। बालेन शाहको सङ्गठन छैन बिचरा है।
छैन, उहाँ स्वतन्त्रबाट उठ्नु भएको छ।
अब सुन्नुहोस् सुन्नु तपाईँले के बुझ्नु भएको छ मैले बुझेको छु कि, सुन्नुहोस्।
उहाँले चाहिँ यो मेयर म जसरी पनि म जितेर जित्छु जित्छु भनेर उहाँले चाहिँ
ए तेरिका जिते त राम्रो नि, किन बालेन शाहले चाहिँ निर्वाचन नजित्ने भन्ने हुन्छ?
आफ्नो तरिकाले म यो मेयरको उम्मेदवारी किन लिएको भन्दाखेरि म यो जित्छु जित्छु भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ होइन। यसबारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
जित्छु भन्न पाइन्छ, हार्छु भन्नेले त उम्मेदवारी नै दिँदैन नि। तर एउटा कुरो के हो भनेदेखि बालेन शाहको सङ्गठन छैन नि त।
सङ्गठन छैन।
र केशव स्थापितको चाहिँ के छ त भन्दाखेरि तपाईँको उनको व्यक्तिगतै 32-35 हजार मत उनको व्यक्तिगत छ कि। र अर्को कुरो के छ भनेदेखि जस्तो अब त्यहाँनिर अलिकति कङ्ग्रेसीहरू पनि रुष्ट भएका छन् है, प्रकाशमान सिंहको चाहिँ श्रीमती के परिवारवाद लाद्ने भन्ने त भित्रभित्र आक्रोशित छन् कङ्ग्रेसहरू पनि। र कतिपय ठाउँमा जस्तो के हुन्छ भन्दाखेरि मेरो चाहिँ अनुमान गलत नै साबित होस् होइन, बालेनलाई कस्तो हुन्छ भने अघिल्लोपल्ट रज्जु दर्शनालाई चाहिँ अगाडि ल्याइयो नि त, व्यापक प्रचार प्रसार भयो। यति साह्रो चाहिँ कोही व्यक्ति तपाईँको रातारात चाहिँ यसरी चाहिँ चर्चामा आउँछन् भनेदेखि केही न केही चाहिँ हामीले बुझ्नुपर्छ। मिडिया चाहिँ कसले कुन मिडियाले चाहिँ भाइरल गराइराखेको छ, को को चाहिँ प्रचार प्रसारमा संलग्न छन्, तिनीहरूको 24 घन्टे रिपोर्ट लिने हो भने जस्तो रज्जु दर्शनाको केसमा त मैले सिधै भनिदिएकै हो नि पहिले पनि, यिनले जति मत ल्याइन् नि इसाई मिसनरीहरूको चाहिँ त्यो हरिया डलर हसुर्नेहरू कम खुसी भएको छन्, ओ हाम्रो इसाईको मत पनि बढ्यो भनेर। बालेनलाई कसले प्रयोग गरेको त्यो पनि चाहिँ निकट भविष्यमै चाहिँ त्यो पर्दाफास हुन्छ। किनभने यहाँ त मान्छेहरूलाई उछाल्ने पछार्ने मात्रै काम गर्छ कि बाहिर शक्ति राष्ट्रहरूले। त्यसो भए हुनाले हामीले जोगिनुपर्छ यस्तो विषयमा होइन, मान्छे चिन्न सक्नुपर्छ। र मैले देखेको काठमाडौँमा जहाँसम्म मलाई लाग्छ अब मतदाता नामावलीमा नामै छैन, सबै चाहिँ बालेनको पछाडि हिँडेका छन् होइन। अब मैले यसो भन्दाखेरि मलाई गाली गर्छन्, बालेनको विरोधी भन्छन्, त्यो विरोध गर्नेहरू पनि त्यहाँ चाहिँ तिन पुस्ता हेर्नु थाहा भइहाल्छ नि।
मैले विरोध गरेँ होइन, शुभकामना छ भनिरहेको छु। तर एउटा कुरो के हो भने कसरी प्रायोजित गराउँछन्, जस्तो प्रचण्डलाई नि तपाईँको बाबुरामलाई नि कसरी प्रायोजित गराए विदेशीहरूले, यो प्रचण्ड जस्तो चाहिँ नेता त बाबुराम जस्तो त भनेर त्यो यत्रो प्रचार प्रसार गरायो, आखिर देशलाई द्रोह गर्ने नि मान्छे रहेछ, थाहा भयो नि त, यो त प्रमाणित भयो नि। त्यसो भए हुनाले बिपीको बारेमा पनि त्यही हो, भ्रम यहाँ कसैले नपाल्नु है। माधव नेपालको बारेमा त भनिरहनै परेन, उनकै गृहनगरमा तपाईँको गृह जिल्लामा चोर भन्न थालिसके। अब बिस्तारै बिस्तारै अरूमाथि पनि यी कुराहरू हुन्छन् होइन। त्यसो भए हुनाले को के हो कता हो भन्दा पनि समग्रमा राजा महेन्द्रलाई चाहिँ तपाईँको चाहिँ जति बेला चाहिँ हृदयघात भएको थियो नि, त्यो बेलामा चाहिँ केही समय उनी बौरिँदाखेरि कीर्तिनिधि विष्टको चाहिँ तपाईँको चाहिँ काखमा रहेछन्। राजा महेन्द्रले मलाई बचाऊ भनेनन्, प्रधानमन्त्री चाहिँ कीर्तिनिधि विष्ट, ए प्रधानमन्त्रीजी अथवा विष्टकाजी, म मरे पनि मेरो देश बाँचिन्छ, आफ्नो चिन्ता छैन, आफ्नो राष्ट्रको चिन्ता छ। त्यो राजनेता भनेको त्यस्तो चाहिँ महान व्यक्तिलाई भनिन्छ। यस्ता व्यक्तिहरू भनेको नि युगमा कहिलेकाहीँ थोरै मात्रामा चाहिँ है जन्मिन्छन् र त्यो समयले जन्माएको रहेछ राजा महेन्द्रलाई। अति नै चाहिँ अब राजा महेन्द्रको चाहिँ अब जस्तो छोरा, अब जुन चाहिँ अब यहाँ राजा ज्ञानेन्द्रको कुरा गरिरहेको छु मैले, 62-63को त जुन प्रायोजित जुन आन्दोलन जुन गराइयो नि, अहिले चाहिँ हाम्रो नेपालीको बानी कस्तो छ भने तिमीहरूलाई मारेर मैले शासन लम्ब्याउन सक्छु, लम्ब्याउन सक्छ राजाले, तर तिमीहरू पनि जे भए पनि नेपाली हौ, यही राष्ट्रका चाहिँ होइन सन्तति हौ, धरतीपुत्र हौ, तिमीहरूलाई मारेर मैले शासन गर्नुभन्दा बरु मैले छाड्नु नै है उत्तम हुन्छ भनेर चाहिँ नि तपाईँको चाहिँ वनवास लागेका राजालाई पनि भोलिपल्ट के भन्ने थाहा छ, ज्ञाने चोर देश चोर। ल हेर्नुहोस् है, हाम्रो त्यो छ स्वभाव, जसले चाहिँ मुलुक बनायो उसैका साथी खोज्छौँ, जसले हामीलाई चाहिँ तपाईँको आत्मनिर्भर बनाउनका निमित्त चाहिँ अहोरात्र चाहिँ रात निन्द्रा न दिन भोक नभनिकन खटेर हिँडे राजा महेन्द्र, उनैका शालिग फुटाउँछौँ। जसले शासन सत्ता छाडेर चाहिँ तपाईँको वनवास लागे र त्यस पछाडि जो जो शासन सत्तामा आए नि राष्ट्रघाती देशद्रोहीहरू, यिनीहरू त चाहिँ राजा ज्ञानेन्द्रको फोटो राखेर सम्मान गर्नुपर्ने हो नि। तिम्रै कारणले गर्दाखेरि आज मुलुक लुट्न पाएका छौँ, जनता चुस्न पाएका छौँ, ल ज्ञानेन्द्र शाहसम्म त भन्नुपर्ने हो नि, त्यो पनि छैन भने कति कृतज्ञ छौँ हामी नेपाली, सबैलाई भन्यो भने जो जो हुन् त्यही। त्यसो भए हुनाले यो कृतज्ञहरूको कमी छैन यो मुलुकमा है। जसले गर्छ उसैलाई चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि गाली बेइज्जती गर्छौँ, अपमान गर्छौँ। त्यसो भए हुनाले यसरी मुलुक अगाडि बढ्दैन र जसले जे योगदान दिएको छ राष्ट्रमा त्योप्रति हामीले गर्व गर्न नसक्नु नै आज नेपाल र नेपालीको दुर्भाग्यको चाहिँ कारण चाहिँ यही हो।
अब हामी अन्तिम अन्तिमतिर आइरहेको छौँ है। यसमा चाहिँ तपाईँ अब जति पनि नेताहरू छन् होइन, ती नेताहरू मध्येका तपाईँको आफ्नो मनपर्ने राजनेता चाहिँ को हो?
होइन अब छैन नि राजनीति, तपाईँले दलका भन्नु भन्दा मैले त देखिनँ होइन, यी देशद्रोही नै हुन्, कुख्यात अपराधी नै हुन् होइन। अब
ती मध्येमा एउटा हुन्छ नि त।
छैन मैले कसलाई लिनु, तपाईँ नै भन्नु ल, तपाईँलाई मनपर्ने नेता कुनै छ जसले चाहिँ देश र जनताप्रति निष्ठा राखेर राजनीति गर्न सक्दैन? भन्न सक्ने अवस्था छैन। चुनावमा आज चाहिँ तपाईँको चाहिँ जानु भने त तपाईँको चाहिँ बाध्यताले हो नेपाली जनता होइन, उपाय छैन नि त। त्यो हिसाबले पो चाहिँ तपाईँको चाहिँ मतदान गर्न जान्छ, विकल्प भएन कि नेपाली जनतासँग
भनेपछि तपाईँको कुनै पनि आफ्नो मनपर्ने राजनेता अहिलेसम्म नेपालमा जन्मिएका छैनन् अहिलेसम्म।
छैन होइन। राजनीति दलमा तपाईँको चाहिँ मैले कुनै पनि देखेको छुइनँ। यी सबै काहीँ न काहीँबाट कतै न कतैबाट यो मिसनरीहरूबाट चाहिँ तपाईँको चाहिँ प्रयोग भएका है यी कुपात्रहरू हुन्। कुपात्रको बारेमा मलाई धेरै टिका टिप्पणी गर्न जरुरी छैन।
अन्त्यमा हाम्रो यस भिडियो हेरिराख्नुहुने तपाईँको सम्पूर्ण श्रोताहरूलाई, तपाईँको फ्यान साथीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
नेसन फर्स्ट भन्छु, राष्ट्र नै पहिलो हो होइन। यो राष्ट्र भनेको चाहिँ हाम्रो सिङ्गो घर हो। दल पार्टीहरू भनेका घरका ढोकाहरू हुन् होइन, कोठाहरू हुन्। घर जोगाउँ, घरै भत्क्यो भनेदेखि के होला स्थिति होइन? थिए नि त तपाईँको चाहिँ थिएन नि। सिक्किमतिर पनि दलहरू थियो होला, अन्त के भयो पछि त्यो दलको चाहिँ अस्तित्व दिने नेताहरू कहाँ गए? त्यसो भए हुनाले हामी आफ्नो घरमा फर्क्यौँ। फर्किने भनेको आधार तपाईँहरूलाई चाहिन्छ भने हिजो तपाईँहरूले पनि देखेको संविधान, नेपाल अधिराज्यको संविधान 2047 साललाई हामीले चाहिँ नि होइन पुनर्स्थापना गरौँ, त्यो नै अहिलेको चाहिँ तपाईँको चाहिँ राजनीतिक हल हो।
कार्यक्रममा आइदिनु भयो, केही समय भए पनि रमाइलो गर्न पाइयो, कुराकानी गर्न पाइयो, एकदमै एकदमै यहाँलाई धन्यवाद छ।
ल धन्यवाद यहाँलाई पनि।